Hello, what's up guys? I was सन्चै सन्चै होला। My name is Prem. Come to back next video. म काममा जाँदैछु, पछाडि ब्याग छ मसँग। सो गाइज, मैले भ्लग स्टार्ट गरिसकेँ। अब यहाँदेखि म अहिलेको समथिङ न्यु रोड जाने प्लानिङ थियो। सो साथी गइसक्यो। म अहिले धरहरा जाने प्लान थियो, धरहरा अब जान्छु। Let's see, पानी सानो सानो परिरहेछ, सानो सानो पानी परिरहेछ। यात्रा चाहिँ स्विट हुन्छ आएछ, किनकि मौसम पनि अलि डिफ्रेन्ट, कस्तो पानी सानो सानो परिसकेको छ होइन। अब मेरो यात्रा चाहिँ म रेडी भएर रुमबाट बाहिर निस्किसकेको हो। धरहरा गएर भन्ने त हो, पानी परिसकेछ, अब जाने कि नजाने कन्फ्युज परिसकेको छु। मा थाहा भइहाल्छ। अब यहाँ लबी मलको थोरै अगाडि छ, अगाडि आइपुगिसक्यो। म अघि रेडी भएको थिएँ, अघि एकछिन अगाडि पानी परिरहेको थियो, अहिले पानी सानी परेको छैन, पानी सानी रोकिसक्यो होइन। सो अब चाहिँ लेफ्टबाट हामी पुल्चोकमा जान्छ, त्यहाँबाट माइक्रो भेटाउँछ होला, माइक्रोबाट स्वाटै जाने हो कि गाइस होइन। आयो, this is fantastic, beautiful. हाम्रो काम चाहिँ हुनु पर्यो, त्यस काम भयो भने त काम हुन्छ कि हुँदैन, त्यस काम चाहिँ हुन्छ। लबी मल यता साइड, यता यो साइड माथि लबी मल हो। अनि लबी मलको तलबाट हामी कन्ट्रा गर्नुपर्छ। यहाँबाट हामी सिधै माथि आकाशे पुल हुँदै उताबाट हामी सिधै माथि जान्छौँ। आज हामी धरहरा भित्र पनि छिर्छ, धेरै दुईचोटि गइसक्यो धरहरा। अब आज गयो भने तिनचोटि हुन्छ, तिनचोटिसम्म हामी धरहरा पुग्छ। धरहराबाट ट्याङ ड्याङ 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 यता आउँछ। सो let's see guys, हामी माइक्रो लाग्ने ठाउँसँग नजिक आइसकेका छौँ। अब यहाँ नजिक जस्ट लाइक यहाँ नजिक लाग्छ होइन, यहाँ नजिक गाडी आउँछ। सो अब हामी यहाँ नजिक विशेष अब यता साइडबाट आउँछ, यो साइडबाट आउँछ यहाँ नजिक। सिधा हामी यहाँबाट let's see go, अनि त्यहाँ पुग्छ। अनि आइसक्छ 10 मिनट 5 मिनटमा आउँछ। अनि हामी त्यहाँ पुग्छ त्यहाँदेखि। So guys, all rounder. So guys, गाडी हामी अब यहाँदेखि लाग्यो। हाम्रो हिरो यस गाडी। सो गाइज, फाइनल्ली हामी धरहरा पुगिसक्यौँ। म धरहरा जाँदै भन्दै थिएँ धरहरा होइन, यहाँभित्र विशेष धरहरा। Let's see. Okay, यहाँ अहिले त मान्छे चाहिँ धेरै छैन होइन, थोरै रहेछ। सो let's see, म पछाडिको ब्याकग्राउन्ड देखाएर देखाउँछु। So guys, let's see Dharahara and this is धरहराको view. So guys, Dharahara हामी फाइनल्ली आइपुगेको थियो। धरहराभित्र हामी जानको लागि किनकि फ्री टिकट छ अहिले चाहिँ। सो फर्म भर्नुपर्छ होइन, फर्म भर्नुको लागि अनलाइन फर्म भरेर अनि टिकट लिएर जाने हो। हामीसँग अलिक धेरै टाइम नभएको कारणले गर्दाखेरि के हामीले यति नै गरेर यहाँबाट हामी सो निस्किन्छ गाइज होइन। अनि हामी ओके गाइज, हामी यहाँबाट काम उता भएको कारणले गर्दाखेरि चाहिँ let's see and मान्छेको क्राउड एरिया पनि किनकि यहाँ धेरै हुन्छ, एकदम हाई हुन्छ। सो हामी यहाँबाट लाग्यो। Let's see. धरहराभित्र जाने मान्छेको भिड यत्रो छ यहाँ नजिक, हेर्नुभयो नि होइन, मान्छेले पालै पाइरहेको छैन यहाँ। यात्रा एज गाइस, हामी यहाँ टुरिकेल छ अहिले। सो चिलमा गाइस हामी जाँदैछ नयाँ बानेश्वर, अनि त्यसपछि खर्तिङ्गा। Let's see. अब हामी गाडीमा गएर छ। सो धरहरा गएको थियो गाइस, धरहराबाट हामी आइसक्यो। अब यहाँदेखि हामी बानेश्वर हुँदै ट्याक्कै म काममा पुग्छ। अनि let's see, जाम। टाइम चाहिँ धेरै लागिसक्यो। थाहा छैन हाम्रो अर्को साथी कता गयो, I don't know. होइन, हावा चाहिँ एकदम चलिरहेको छ, अलिकता भोइस चाहिँ राम्रोसँग आइरहेको छ। चाहिँ क्यार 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 गरेर जान्छ, हावा चाहिँ स्लो चलिरहेको छ।
है। अब यहाँ चाहिँ एकचोटि जाममा फस्यो, यहाँ दरबार मार्गमा जाममा फसिने भयो एकचोटि जाममा। अब जाम खुल्न बित्तिकै सायद हामी सिधै बानेश्वरको चोकमा पुग्छ होला गाइज, बानेश्वरको चोकमा पुगिहाल्छ। यो त्यो रियालिटी त्यही भने नेपालमा जे भइरहेछ त्यही रियालिटी हो।
ए केपी चोरले देश डुबायो प्रचण्ड हत्यारा, केपी चोरले देश डुबायो प्रचण्ड हत्यारा, युवा जति विदेश जान लागिसके सारा, ए सुन्दर नेपाली नेताले कङ्गाल बनाई फाले, देश छोडेर युवा जति परदेशी थाले, ए देश छोडेर युवा जति परदेशी थाले। जनताको समस्या बुझ्ने नेता चाहिएको छ, जनताको समस्या बुझ्ने नेता चाहिएको छ, रवि बालेन ज्ञानेन्द्र साई युवा पाइएको छ, रवि बालेन ज्ञानेन्द्र साई युवा पाइएको छ। ए अब भर पर्नुहुन्न चोर नेताको लागि। ए त्यहाँ बुढाको गीत आएन के भन्।
Thank you so much guys. आज
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना।